तिमी मेरो माइती होइन र, जाऊ यो धोएर पकाऊ।
पहिला छोराछोरी पाइदिए एउटा अनि।
ए भगवान्, कति रहर हो दिदीको छोराछोरी हेर्नलाई। यहाँनिर माइत, यहाँनिर मेरो मामा घर। अनि मैले अस्तिनाको भिडियोमा पनि भनिसकेको थिएँ। अनि हाम्रो हजुरबाहरूको के, हाम्रो फ्याउली खलक, मेरो माइती खलक भनेको चाहिँ ऊ त्यो रातो जस्ता देखेकोबाट हो, यति हो के हो। त्यहाँदेखिको उयो कालो कालो देखेको त्यहाँतिर ह। अनि यता यता पनि छ चार पाँच घर। हाँच्छु गर्दा निस्किने भए पो तेरो भेनाले त्यही भन्छ। लौ न छोराछोरी पाम भनेको हाँच्छु गर्दा निस्किने भए त अस्ति नै निस्किसक्थ्यो, निस्किन्न भन्छ। त नि कस्तो कुरा गर्छ भने। अनि यो पानी हो क्या, हामीले खाने पानी भनेको चाहिँ यो मूलको पानी यस्तो चिसो हुन्छ क्या। उनीहरूले छानेर यहाँनिर गाग्रीमा हो यसरी भरेर घर लिएर गएर खान्छौँ। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, अङ्गुर, यो अर्ग्यानिक अङ्गुर। घरमै। तर नाम पनि छुट्टा छुट्टै हुन्छ कि ठाउँ अनुसार। नगर न, एकछिन पक। यहाँनिर यो ठाउँ अनुसार नाम पनि फरक फरक हुन्छ कि, तर हाम्रो यतातिर चाहिँ यसलाई बर्म धनियाँ भन्छ, बोन धनियाँ भन्छ यो।
डोको बाँसुरी लाने रे, डोको लाने रे, बाजुलाई आपत विपद।
हेलो, नमस्ते साथीहरू, जोरले गुड मर्निङ। फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि के छ, कसो छ, नयाँ नौलो? आशा गर्दछु कि हजुरहरू सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ भनेर। म पनि यहाँनिर एकदमै सन्चै आरामै छु कि। अनि म चाहिँ आज कहाँबाट भिडियो स्टार्ट गरेको भनेर हजुरहरूले मेरो ब्याकग्राउन्ड देखेर पनि थाहा पाइसक्नु होला कि मैले चाहिँ आज मेरो मामा घरबाट भिडियो स्टार्ट गर्दैछु कि। मेरो माइती गाउँ, मेरो मामा घर गाउँ भने नि एउटै भयो। अनि म चाहिँ हिजो आएको थिएँ मामा घरमा। अनि हिजो आएको थिएँ कि, हिजो दिउँसो आएको थिएँ। अनि आज चाहिँ म यहीँनिर मामा घरबाटै भिडियो स्टार्ट गर्दैछु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो पछाडि मामा घर। अनि म चाहिँ हिजो आएको थिएँ कि दिउँसो। अस्ति नैदेखि मामा घर जान्छु जान्छु, घर जान्छु जान्छु भनिराखेको थिएँ, पाएको पनि थिएन, भ्याएको पनि थिएन। अनि हिजो चाहिँ शनिबार, अनि घरमा देवर बाबु पनि हुन्छ नि त, आज र भोलि चाहिँ बिदा हुन्छ, मम्मीलाई साथी पनि हुन्छ भनेर म चाहिँ यता आएको माइतमा। अनि यहाँनिर देख्न सक्नुहुन्छ, आज म तपाईँहरूलाई मेरो माइती गाउँ, मामा घरबाट देख्ने सिन देखाउँछु कि मेरो माइती गाउँ। मैले त पहिला पहिलाको भिडियोमा पनि देखाइराखेको हुन्छ कि, तर पनि आज पनि देखाउँछु। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँदेखिको अँध्यारो भएर पानी पर्न ला जस्तो भएको, त्यही भएर कस्तो देखियो, त्यही पनि हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो मामा घर। यो रहेको छ मेरो मामा घर। अनि मेरो घर रहेको छ ऊ त्यहाँ माथि रातो रातो जस्तो देख्नु भएको नि, हो त्यो रातो जस्ताभन्दा अलिकति यतापट्टि चाहिँ मेरो माइती हो क्या। अनि त्यहाँनिर माइत, यहाँनिर मेरो मामा घर। अनि मैले अस्तिनाको भिडियोमा पनि भनिसकेको थिएँ। अनि हाम्रो हजुरबाहरूको के, हाम्रो फ्याउली खलक, मेरो माइती खलक भनेको चाहिँ ऊ त्यो रातो जस्ता देखेकोबाट हो, यति हो के हो। त्यहाँदेखिको उयो कालो कालो देखेको त्यहाँतिर ह। अनि यता यता पनि छ चार पाँच घर। मेरो मेन माइती खलकको घर भनेको चाहिँ त्यहाँ हो। अनि मामा घर भनेको चाहिँ यहाँनिर हो एउटा, एउटा ऊ यहाँनिर यो तल्लो घर हो। त्यसपछि हो त्यहाँनिर दुई घर छ मामा घरहरू चाहिँ। माइती पनि नजिक, मामा घर पनि नजिक, कस्तो रमाइलो। अनि म चाहिँ साथीहरू, मेरो मम्मी बाबा चाहिँ उतै हुनुभएको नि त। अनि उता हुँदाखेरि सानो सानो चाडबाडमा म उतै मम्मीहरूबाटै जान्छु नि त। चाडबाडमा त्यहीँ मम्मीहरूले बोलाउनुहुन्छ। अनि यतातिर चाहिँ खासै आउन पाइराखेको हुँदैन के, ठुलो ठुलो चाडबाडमा मात्रै हो यता आउने भनेको चाहिँ। अनि उता चाहिँ सासानो चाडबाडमा भए पनि दिनदिनै गए पनि, त्यही भएर चाहिँ यता खासै आउन पनि पाएको थिएन। अनि आज हिजो चाहिँ जसरी पनि जान्छु भनेर आएको थिएँ। अनि अब घरमा पनि यहाँ पनि सबै गाउँघरमा त सबैको बुढाबुढी मात्रै हो कि साथीहरू, एउटा घरमा दुईजना बुढाबुढी, एउटा घरमा दुईजना, यहाँ जतिवटा घर छ नि त्यो घरमा सबै बुढाबुढी मात्रै हुनुहुन्छ क्या। अनि बुढाबुढी पनि हुनुभयो। अब बुढाबुढी भएको ठाउँमा किन आउँथ्यो र भनेर गुनासो गर्न लाग्नुभयो मामा घरको बाबा आमा अनि तल हजुरआमा हजुरबाले पनि। अनि त्यही भएर चाहिँ हिजो आएको थिएँ म र बहिनी। यहाँनिर देख्न सक्नुहुन्छ मेरो बहिनी। म चाहिँ यहाँनिर खाना बनाउन भनेर तरकारी काटिराखेको थिएँ कि यहाँनिर। आया, तरकारी काट्दा काट्दा भिडियो स्टार्ट गरेको मैले चाहिँ। करेला र भेडी पकाउनु लगाएको। मलाई चाहिँ अस्तिको भिडियोमा करेला र भेडी सँगै पकाएर खानु हुँदैन नि, त्यति पनि थाहा छैन भनेर भन्नुभएको थियो। थाहै छैन के हुन्छ र, हामी त पहिल्यैदेखि करेला र भेडी चाहिँ मिसाएर सँगै पकाएर खान्थ्यौँ, अहिलेसम्म केही त भएको छैन। तर धेरै जसो साथीहरूलाई चाहिँ मलाई त्यसरी खानुहुन्न भनेर भन्नुभएको थियो। के हुन्छ प्लिज कमेन्टमा भनिदिनु होला। अनि अब मेरो काम भनेको चाहिँ यो तरकारी काटेर खाना बनाउने हो साथीहरू। सो त्यही हो। अनि मैले चाहिँ के के गर्छु कसो गर्छु हजुरहरूलाई त देखाउने नै छु। भिडियो अन्तिमसम्म हेरेर के कस्तो लाग्छ भनेर कमेन्ट गरिदिनु होला। अब म चाहिँ काट्नुपर्ने हुन्छ तरकारी। लु त चाहिँ समाइदिएँ यता। हातै दुख्यो। भिडियो बनाउन पनि कहाँ सजिलो छ र साथीहरू। मान्छेलाई ल स्ट्यान्ड ल्याउन बिर्सेछु, ल नल्यायो मैले स्ट्यान्ड, आफूले नल्यायो कि। अनि मान्छेलाई बनाउनु पर्छ। मेरो काम भनेको चाहिँ खाना बनाउने भनेर मात्रै भन्छु, तर खाना चाहिँ कसै कसैले बनाउँछ कि अहिले त। थुक्क र
बारे
किन
होइन केही भनेको थियो होला अहिले भर्खरै। आप देख सकते हैं गाइज, अघि आमा बाउलाई चाहिँ म तरकारी बनाउँछु भनेर बसेको मान्छे अहिले यहाँ मलाई के भन्छ अरे पोस्टपोन्ड गरिसक्नु भयो तरकारी पकाउनको लागि।
पोका पोका, म भात र दाल पकाउँछु।
भात र दाल म पकाउँछु। आमाले दाल थापेर रेडी गरेर जानुभयो, अनि चामल हालेर धुन मैले जाने, म पकाउँछु। त्यस्तो कामहरू, यस्तो कामहरू म खाँदैन खान्न, बरु पकाउँदैन पकाउँदिनँ। खाँदैन।
खुरुखुरु पकाइछ।
यो तरकारी काट्न थालेको लगभग लगभग 1.5 घन्टा हुन लाग्यो होला। कालो मान्छे त हेर त, यस्तो मान्छे।
माइत हो म, माइत।
म त मामा घर आएको, तिमी त जम्मा माइत।
छिटो तैँले पकाएर खाँदैन होइन मलाई मिठो मिठो। म त यसरी बस्नु अझ धन्न काटेर राख्दै भन्न,
कसरी कसरी बनिरह्यो?
यसरी बसेर खाने हो। पका जा छिटो छिटो छिटो। तिमी मेरो माइती होइन र, तिमी मेरो माइती होइन र, जाऊ यो धोएर पकाऊ।
अलि बेला भएन, पहिला छोराछोरी पाइदिए एउटा, अनि बल्ल
अँ ए भगवान्, कति रहर हो दिदीको छोराछोरी हेर्नलाई। अस्ति नैदेखि मलाई छोराछोरी पाइदे म हुर्काउँछु रे। अब मैले पाएर तैँले के गरेर हुर्काउँछ जस्तो नि।
म पढाउँछु, म के भन्छ अरे खानिदिन्छु, म पाल्छु कि पाइदिए मात्रै।
अँ अँ अब भने जस्तो सजिलो हाच्छिउँ गर्दा निस्किने भए पो तेरो भेनाले त्यही भन्छ। लौ न छोराछोरी पाऊँ भनेको हाच्छिउँ गर्दा निस्किने भए त अस्ति नै निस्किसक्थ्यो, निस्किन्न भन्छ। त नि कस्तो कुरा गर्छ भने।
जसरी हुन्छ पाइदिनै पर्ने हुन्छ कि।
हेर्नु साथीहरू, मलाई त आजभोलि त यस्तो आपत पारे है कि मामा घर आए नाता नातिनी पलातिनी कहिले पाउने भन्छ, मम्मी बाबा भट्टामा गए होइन छोराछोरी अहिले नपाएर के गर्ने हो भन्छ, उता मामा घर आमा यो पालि त मलाई त यताउति गयो कि खालि छोराछोरी कहिले पाउने, छोराछोरी कहिले पाउने, अब त पाउने बेला भएन भनेर वाक्क दिक्क ब्याक्क लगाइसक्यो भनेको म त। ओ आमा, अस्ति न अस्ति त त्यस्तो कुरा आएको थिएन क्या। जब यो हाम्रो बिहे गरेको एक वर्ष, अब एक वर्ष त भइसक्यो नि त, 1.5 वर्ष जति हुन लागिसक्यो नि त। अनि त्यसपछि चाहिँ छोराछोरी कहिले पाउने हो, बेला भइसक्यो यताउति भनेर हैरान गरिराख्नु भएको कि भनेको। म त नि अब भने जस्तो भएन, भने जस्तो हुने भए त पाइसक्थ्यो भनेको कि उहिले। त्यही हो, अब यस्तो कुरा भनेको त्यस्तै हो साथीहरू। अनि छोराछोरी भनेर बिस्तारै पाइराखौँला। अहिले चाहिँ अब तरकारी सरकारी पकाउनु पर्ने हुन्छ। यहाँ मकै सबै धानको बिउ सबै खाइदियो। हानु पक्कै पारिदिउँ। अँ धानको बिउ राख्नु भयो अरे, सबै कुखुरा ल्याएर खाइदिएर। छाडे मोर्लास। निस्के भनेको बाहिर। सो साथीहरू, हामी चाहिँ खानासाना पकाएर यता पानी लिन आएको कि कुवामा। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो कुवा चाहिँ, तर पनि फोहोर भएर रहेछ क्या हाम्रो कुवा त। यहाँनिर देख्न सक्नुहुन्छ कुवा, यो चाहिँ खानेपानीको कुवा हो कि। कस्तो यो छानेर लिएर जान्छौँ क्या हामीले। तर फेरि हजुरहरूले कति फोहोर हो पानी भन्नु होला कि। यहाँ चाहिँ मूल फुटेको पानी ऊ यहाँबाट झरिराखेको हो कि, यताबाट यताबाट। अनि यहाँ चाहिँ सफा देखिएको क्या, तर पनि यो मोबाइलमा त कस्तो फोहोर देखाइदियो भाइ। अनि यो पानी हो क्या हामीले खाने पानी भनेको चाहिँ यो मूलको पानी यस्तो चिसो हुन्छ कि। उनीहरूले छानेर यहाँनिर गाग्रीमा हो यसरी भरेर घर लिएर गएर खान्छौँ। अनि मैले चाहिँ बिहान मुख मात्रै धोएको थिएँ कि ब्रस चाहिँ गरेको थिएन। अनि यहाँनिर कुवामै आएर ब्रस गर्छु भनेर चाहिँ मैले यहाँनिर ब्रस पनि लिएर आएको छु। यहाँ देख्नुहुन्छ ए फोहोर छ भनेको बढार्न सुरु गरेर एउटाले यहाँ हाल्दै त मलाई नि मन्जन। काम हो नै ला मन्जन। पानी नि हालिदेऊ। यहाँनिर चाहिँ यस्तो चिसो हुन्छ कि पानी, हामी सानोमा नुहाउने, पानी लिन आउने सधैँ यहीँ गर्थ्यौँ। तर अनि यतापट्टि नि एउटा कुल ऊ थियो कि यत्रो कुवा बनाएको थियो। आजभोलि त गाउँमा मान्छे पनि छैन नि त, यहाँनिर पानी लिन आउने पनि कोही पनि हुँदैन, कोही कोही कहिले कहिले मात्रै आउनुहुन्छ। यो कुवामा गङ्गटा यति खोज्थ्यौँ हामीले, गङ्गटा माछाहरू। पहिलाको यादहरू, चाइल्डहुडको यादहरू यस्तो मेमोरेबल छ। यहाँनिर हामी जहिले पानी लिन आउने, नुहाउन आउने शनिबार भएपछि, अनि धारामै यहीँ कुवामै 2-3 घन्टा बिताएर जान्थ्यौँ के। घरि त्यो यस्तोमा कुलो बनाएर माछा पानीले छेकेर त्यो पानी काटेर के। पहिला पहिला त कस्तो ठुलो हुन्थ्यो नि त, असार साउनको बेलामा त झन् त्यो पानीहरू भल बगेर आउँदाको पानीहरू। अनि यतापट्टि साइडमा कुलो काटेर यतापट्टि पोखरी बनाएर पानी जमाएर त्यहाँनिर भ्याकुताको बच्चा राखिदिने हो कि गङ्गटाको बच्चा राखिदिने हो कि, कति धेरै रमाइलो हुन्थ्यौँ। फेरि त्यति बेला त भुराहरू पनि कति धेरै हुन्थ्यौँ नि त, रमाइलो हुन्थ्यो। अहिले त कोही छैन गाउँमा पनि, केटकेटी पनि कोही छैन, सब बुढापाका मात्रै हुनुहुन्छ क्या। सफा गरेको, सफा सफा भयो।
सर पानी पछि दिदी।
लु साथीहरू, हामी पनि लाग्यौँ घरतिर। यो अब कुवामा आउनु त कहिले हो कहिले हो, म 2-4 दिन बस्यो भने त आउँला कि, अब कहिले आउँछ आउँछ थाहा छैन। यहाँ कुवामा हामी चाहिँ सानोमा यसरी नै बोकेर हिँड्थ्यौँ कि, अझ जर्किनमा त्यो सलको नाम्लो लाएर टाउकोमा बोकेर हिँड्थ्यौँ। अनि एकचोटि त यहाँ यो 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 हिँड्ने बाटो यो हो क्या, अनि यो गराबाट तल्लो गरामा पुगेर लडेको, त्यो जर्किन फुट्दाखेरि यति रुवाथ्यौँ सानोमा त। अब त्यो फुट्यो भने त गाली गर्नुहुन्छ, अनि गाली गर्छ भनेर यति रुवाएको थियौँ कि हामी सानोमा त सबैजना गटट लाएर जान्थ्यौँ, रमाइलो लाएर पनि हिँड्थ्यौँ कि। अब हामी चाहिँ घर गएर खाना खाएर के के गर्छौँ हजुरहरूलाई त देखाउने नै छु, सो हेर्दै गर्नुहोला। सो गाइज, हामी चाहिँ कुवाबाट पानी लिएर आएर घरमा बसेर खानासाना खाएर एकछिन सुतेर उठेर अहिले चाहिँ हामी जाँदैछौँ तल घर। मैले बिहान देखाएको थिएँ नि त तपाईँहरूलाई मेरो हजुरबा हजुरआमाको घर चाहिँ त्यहाँ तल हो भनेर। अनि अहिले चाहिँ हामी त्यहाँनिर हजुरबा हजुरआमाको घर जाँदै हो कि। अनि देख्न सक्नुहुन्छ हो यतापट्टि अघि देखाएको चाहिँ मैले ऊ माथि रातो देख्नु भएको नि घर हो, हो त्यो घरबाट भिडियो गरेर यता तल देखाएको थिएँ कि। अहिले चाहिँ यहाँ तलबाट त्यहाँ माथि देखाउँदैछु। अनि यो रहेको छ हाम्रो हजुरआमा हजुरबाउको घर अनि हाम्रो सन्तानको घरहरू। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ स्याउ रहेको छ, स्याउ हरियो स्याउ। हामीले चाहिँ यसलाई स्याउ भन्छ, कतै कतै त नासपाती भन्दो रहेछ यसलाई। हामी चाहिँ नासपाती हरियो, स्याउ चाहिँ ए नासपाती खैरो, यो स्याउ चाहिँ हरियो हुन्छ क्या, यो देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ हामी तल हजुरबाउ हजुरआमाको घरमा आएको कि यहाँनिर बाटो बाटोबाटै कहाँ जाने, घरै जाने हो के आरू टिप्न गएको? ला ठुलो मम्मीको भाँडाहरू लिएर आइदिन्छु भनेर त बिर्सेछु भाइ। आरू टिप्नु त एउटा कसले टिपिन्छ र भन्ने आरू।
म त 5.2 मामाले भन्नु।
आरू आरूको बोट हेर्नु न, आरूको बोट।
पछाडिबाट देखाएन, उता उता। खोइ त्यो पाकेकै देखाएन नि त म त। चढ्न नि माथि।
हिजो देखाएँ म पाकेको पाकेको त।
जस्तामा चढ के। ओइ जालास के त त्यहाँबाट फेरि अहिले।
बन्द त।
लड्ने रे। ओ के अरे थमेल थमेल रत्न पार्क पार्क। मैले काठमाडौँ गएर सिकेँ यही हो कि ले त अहिले त्यही भन्छ। तर उता टिपेर राखेको चाहिँ छ हौ, 4-5 टिपेर राखेको।
तेरो पाइन्ट हो त्यो? मैले दुईटा अट्छ होला।
दुईटा अट्छ होला म तर। अनि हामीले त्यसरी नै
यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू अङ्गुर, यो अर्ग्यानिक अङ्गुर। घरमै। अँ कस्तो घामले नदेखाएको राम्रोसँग हेर्नु यहाँ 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 यहाँ। खाऊ खाऊ नमानी लाज, कस्तो राम्रो।
भएन बिचरा।
अङ्गुर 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 एक्लैले काटे हो।
तिमीहरू बोलाउँदा आएन त अनि के गर्नु त?
के अरे फेरि भन् त?
हो खोज्या हो पिटुम।
है।
बहिनी भएर दिदीलाई कराउने हो
अङ्गुर हेर न गाइज, अङ्गुर यहाँनिर यसपालि त त्यही पनि सबै असिनाले झार्दैछ अङ्गुर त।
घरमा झन् सुन्तला पनि छ अरे के।
अँ फले है, हिजो देखेको थिएँ।
त्यहाँ सर्प देखेन तिमीहरू आउँदा त्यो पराएको
कता? होला।
कसले मारेको?
रुखमा हिँडेर
सारूले के सारूले सारू चराले कराएको के कराएको कस्तो ढाडको दुख्या हो मलाई।
ए सारूले मारेको?
गर्मीमा
डोको बाँसुरी लाने रे, डोको लाने रे, बाजुलाई आपत विपद।
के लाने?
नानीले लाने डोको बाँसुरी
किन?
यहाँ डोको।
ए आम बुन्देको?
बुन्दै चाहिँ भ्याएन त्यहाँ आलु कोर्नु
अब भएको एउटा नातिनीले भनेको मान्नै पर्ने अवस्था हुन्छ। अब
फिनिसिङ कसले हो? बेलुका?
बेलुकासम्ममा होला नि लास्ट फिनिसिङ। बाँसुरी रे अनि फेरि कता होला बाँसुरी चाहिँ? मऱ्यो। गर्मीले यहाँ।
त्यहाँ बाटै बाटो गएको क्या।
नखाए त अर्का घरको धेरै अङ्गुर तेरो घरको खान्छ। छानी छानी खाएर
के त के रे हो के रे गरङ्जा कि गर्जा रे त्यो भएर हेपेको फ्याउलीलाई यही बाटो।
गर्छ
अङ्गुर टिपिसक्या हो कि के हो त?
गर्छ गर्छ।
छैन,
होइन त, अनि अङ्गुर देख्दिनँ त म त।
ए पानी भ्यायो क्या।
साह्रै छैन नि त यसपालि। अस्ति प्रशंसाहरूलाई पठायो अलिकता, अनि हिजो ऊ आएको थियो, आएको थियो
चस्मा लगाएर आउनु पर्यो नि त अनि।
को?
परवेश
तँ पठायो अलिकता, अब तिमीहरू लैजाऊ अलिकता, बहिनीलाई पठाइदिन्छ अलिकता।
कुकुर हो। भनी खुट्टा खाने छट्ट खुट्टामा राख। कुन हो?
साथीहरू हामीले चाहिँ यहाँनिर यो बर्मा धनियाँ हजुरहरूले चिन्नुहुन्छ कि नै?
ए मा गुलियो ह अम्चल भएको त खानु बुट्टे यता सुन्न, गाडीमा क्या धेरै होइन
हाम्रोतिर चाहिँ गाउँतिर यस्तो बर्मा धनियाँ भन्छ कि यसलाई, तर नाम पनि छुट्टा छुट्टै हुन्छ कि ठाउँ अनुसार। नगर न एकछिन पक।
तिमीहरूको
यहाँनिर यो ठाउँ अनुसार नाम पनि फरक फरक हुन्छ कि, तर हाम्रो यतातिर चाहिँ यसलाई बर्मा धनियाँ भन्छ, बोन धनियाँ भन्छ। यो चाहिँ तरकारीमा हालेर खान, मासुमा हालेर खान, अचार बनाएर खान यस्तो मिठो हुन्छ कि बास आउँछ।
बास आउँछ।
अनि यो चाहिँ हामी उता लाँदैछौँ मोमोको अचारमा हाल्न चाहिँ यस्तो खतरा बास आउँछ यो। अनि त्यही भएर चाहिँ हामी यहाँनिर टिप्दैछौँ। यता पनि छ क्या, मैले टिपेर राखेको, कस्तो भेला गरेँ नि तिमीहरूले।
अनि जरा त होइन,
जरा होइन कि पात पनि हो कि।
अन्त जरा मात्रै रे भन्नु क्या। ओके हामीहरूले इसिमिटा पुल्कालाई नि सक्दैन भयो होला।
हामी तिन बहिनी भएर यहाँनिर टिप्दैछौँ कि, तै पनि अब ए हो र तिमी को हो र?
हेल्दा म त केटा मान्छे हो।
हजुरहरूलाई यहाँ देख्न सक्नुहुन्छ, यो केटी मन पर्नुहुन्छ भने कमेन्टमा भन्नुहोला।
काम छैन।
अनि यहाँनिर अनलाइन डेलिभरी पनि हुन्छ, क्यास अन डेलिभरी पनि हुन्छ। योलाई डेलिभरी गरिदिन्छौँ हामी। तपाईँहरूलाई
मलाई काठमाडौँ सिङ्गल प्रो म्याक्स अनि क्वालिटी भरेको।
मनपर्छ भने प्लिज कमेन्ट भने गभर्मेन्ट भन्छ, कमेन्ट गर्नु होला।
ओए वाउ, हेर त beautiful.
Oh my god, what a beautiful man.
This is for my woman.
त्यही साथीहरू, अब हामी चाहिँ यहाँनिर तल यहाँनिर हजुरबा हजुरआमाको घरमा आएको कि, अब खाना पनि यतै खान्छौँ होला हामी।
नकुल्ची भयो होला, पुग्यो होला, लैजा है टन्नै।
अनि अब भिडियो एडिट गर्नुपर्ने पनि हुन्छ। यस्तै हो साथीहरू, लाइन आएन, अब लाइन आएछ भने भिडियो हालौँला, आएन भने अब वेट गर्नु होला।
ए भ्लगबाट भन्दा लाइनको मान्छेले
आजको भिडियो चाहिँ अनि त्यही हो। अब आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि यति भन्दै म चाहिँ आजको लागि बिदा हुन चाहन्छु।
ए जाने हो मिसन पुरा हान्न।
हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनु होला, आफ्नो ख्याल गर्नु होला। अनि यति धेरै माया र साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद भन्दै आजको लागि बिदा हुन चाहे। हस्त नमस्ते, बाई।